जय श्री राधे, जय श्री कृष्ण। यति बेला हजुरहरू हेर्दै हुनुहुन्छ ओमकार टेलिभिजन र यस ओमकार टेलिभिजनको माध्यमबाट म पण्डित आयुष निरौलाको माध्यमबाट हजुरहरूले नित्य रूपमा 2083 सालको वार्षिक राशिफल श्रवण गर्दै आइरहनु भएको छ। आज हामी यो दैनिक राशिफल सम्प्रेषण गर्ने क्रममा हामी आज वृश्चिक राशि समक्ष उपस्थित भएका छौँ। यानि कि वृश्चिक राशि भएका व्यक्तिहरूका लागि यो 2083 साल कस्तो रहनेछ, कस्ता शुभ कर्महरू उहाँहरूले प्राप्त हुनेछन् भन्ने सम्पूर्ण प्रसङ्गहरू आज हामी यसै भिडियोमा रहेर हजुरहरूका सामु जानकारी दिने प्रयास गर्नेछौँ। हजुरहरूले यदि हाम्रो यो ओमकार टेलिभिजनलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया अवश्यमा सब्सक्राइब गरेर हामीमा जोडिनुहोला र हजुरहरूले अवश्य पनि सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। साथै हजुरहरूको राशि कुन हो अवश्य कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला र वृश्चिक राशि भएका व्यक्तिहरू समक्ष यो भिडियोलाई अधिकतम सेयर र फरवर्ड गरेर पुर्याइदिनुहोला। आउनुहोस्, अब यदि हजुरहरूका परिवारका सदस्य अथवा इष्टमित्र कसैको पनि वृश्चिक राशि रहेछ भने उहाँहरूको नामको पहिलो अक्षर चाहिँ कुनबाट प्रारम्भ भएको हुन्छ अथवा हजुरहरूलाई उहाँहरूको नाम त थाहा छ तर उहाँहरूको राशि कुन हो भनेर यदि थाहा छैन भने हजुरहरूको त्यो जिज्ञासा र त्यो कौतूहलतालाई पनि आज हामी मेटाइदिनेछौँ। आउनुहोस्, यदि हजुरहरूको परिवारका सदस्य अथवा इष्टमित्र कसैको पनि तो, ना, नि, नु, ने, नो, या, यी, यु यी 9वटा अक्षरबाट यदि नाम प्रारम्भ भएको रहेछ भने उहाँहरूको वृश्चिक राशि हुन पुग्दछ। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि यो 2083 साल मध्यम फलदायी वर्ष रहेको छ। बृहस्पति शुभ रहेको कारणले गर्दा पठन पाठन भन्ने अत्याधिक राम्रो हुनेछ। धार्मिक तीर्थ स्थलहरूको पनि यात्रा हुने योग रहेको छ। माङ्गलिक कार्यमा अधिक समय बित्ने योग छ। मध्यभागमा केही आर्थिक सङ्कटको सामना गर्नुपर्नेछ हजुरहरूले। राशि हजुरहरूको वृश्चिक राशिमा शनि अशुभ रहेको कारणले गर्दा आर्थिक समस्याले भने हजुरलाई चिन्ता बनाउनेछ। सन्तान सम्बन्धी चिन्ताले समेत हजुरहरूलाई सताउन सक्नेछन्। अनि राहु र केतुका कारणले भने जग्गा जमिन र हजुरहरूको वाहन सम्बन्धीको विवादहरू हुनेछन्। त्यस कारणले गर्दा यदि हजुरहरू यो यसै वर्ष अथवा यो 2083 सालमा नयाँ जमिनहरू किन्ने सोच बनाउनु भएको छ अथवा वाहन भनेको हजुरहरूको गाडी घोडा किन्ने आफूले कन्सेप्ट बनाउनु भएको छ भने कृपया यो 83 साललाई हजुरहरूले स्टोक राख्नुहोला। 83 सालमा यस्ता कार्यहरू नगर्नुहोला। यदि गर्नै पर्ने अवस्था सिर्जना भयो भने राहु र केतुको हजुरहरूले अवश्यमा शान्ति गराउनुहोला र यो राहु र केतुको शान्ति गराइसके पश्चात भने हजुरहरूका यी सम्पूर्ण नेगेटिभ इनर्जीहरूले चाहिँ यसले ध्वस्त गरिदिनेछ र हजुरहरूलाई त्यो सम्बन्धको चिन्ताबाट पनि निर्मूल हुनुहुनेछ। नोकरीमा थुप्रै अब्जसहरू हजुरहरूले खानुपर्नेछ। कृपया काम गर्दाखेरि एकदमै सावधानीपूर्वक गर्नुहोला। सानो सानो कुरामा पनि हजुरहरूले धेरै अब्जसहरू खानुपर्ने योग रहेको छ। वैशाखमा हजुरहरूको शत्रुनाश हुनाले सुखको अनुभव हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। वैशाख महिना हजुरहरूको लागि अत्यन्तै शुभ रहेको छ। अनि जेठमा यात्राहरू हजुरहरूले गर्नुपर्नेछ। यात्रा गर्दाखेरि विशेष सावधानी अपनाउनुहोला। आर्थिक सङ्कटले भने हजुरहरूलाई पछ्याउनेछ र आर्थिक क्षति पनि हजुरहरूले बिहोर्नु पर्ने हुन्छ। आर्थिक क्षति पनि हजुरहरूले व्यतीत गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा विशेष सावधानी अपनाउनुहोला। असार महिनामा भने स्वास्थ्य समस्याले सताउनेछ। विशेष खानपिन लगायतका यात्राहरूका क्षेत्रमा विशेष सावधानी अपनाउनुहोला। अनि श्रावण महिनामा भने पाप कर्म हजुरहरूले व्यतीत गर्नुपर्ने हुन्छ। श्रावण महिनामा पाप कर्म गरेको प्रभावले गर्दा मान प्रतिष्ठामा भने बाधा पर्नेहरू योग रहेका छन् भने भाद्र महिनामा भने हजुरहरूका काम बन्नेछन् र समस्याहरू पनि सम्पूर्ण समाधान भएर जानेछन् भाद्र महिनामा। अनि असोज महिनामा भने हजुरहरूले धनलाभ प्राप्त गर्न सक्नुहुनेछ र हजुरहरूको सुख पनि बढेर जानेछ, सुख वृद्धि हुनेछ। कार्तिकमा हजुरहरूको धन नाश हुनेछ र पीडा हजुरहरूले खेप्नु पर्नेछ। विशेष सावधानी अपनाउनुला। र मङ्सिरमा स्थान परिवर्तन हुने योग रहेको छ। बसाइसराई अथवा वैवाहिक बन्धन, मित रिसाइनु, यात्रा अथवा विविध कुराले गर्दा हजुरहरूको स्थान परिवर्तन हुने योग रहेको छ। पुस महिनामा व्यवसायमा हानि हुनेछ भने माघमा ऋण भय र मानहानि हुनेछ भने फाल्गुनमा आर्थिक सङ्कट र चैतमा सुख समृद्धि प्राप्त हुनेछ। त्यस कारणले गर्दा हजुरहरूले यदि पुस, माघ र फागुनमा व्यापार व्यवसायको थालनी नगर्नुहोला। चैत महिना प्रारम्भ भइसके पश्चात अथवा यता वैशाखै महिनामा हजुरहरूले व्यापार व्यवसायलाई थालनी गर्नुहोला। यसले हजुरहरूलाई सुख समृद्धि प्राप्त दिलाउनेछ। वैदेशिक क्षेत्रका काममा भने समस्या आउनेछन्। त्यस कारणले गर्दा 83 सालमा यदि वैदेशिक रोजगारीका लागि हजुरहरूले पेसिरहनु भएको छ अथवा वैदेशिक रोजगारीका लागि हजुरहरू फलो गरिरहनु भएको छ भने कृपया 83 सालमा थाती राखिदिनु होला, यस्ता कार्यहरू नगर्नुहोला, किनकि वृश्चिक राशि भएका व्यक्तिहरूका लागि योगै त्यस्तै रहेको छ 83 साल। अब यस्तो भनिराख्दा कोही व्यक्ति पनि विदेशी नजाने हो त 83 सालमा वृश्चिक राशि भएका व्यक्तिहरू भन्दा त्यो भने कदापि होइन। हजुरहरूले राहु र केतुको उचित तरिकाले यदि जप गराउनु भयो, शान्ति गराउनु भयो भने त्यो योगहरू सबै क्षय भएर जानेछन्। त्यस कारणले गर्दा अवश्यमा राहु र केतुको भने हजुरहरूले जप गराउनु होला। पौसु व्यवसाय र कृषिबाट राम्रै लाभ हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। नोकरीमा मान बढ्ने योग रहेको छ। आर्थिक दृष्टिले भन्नुपर्दा भाद्र, वैशाख, असोज र माघ यी चारवटा महिनाहरू अत्यन्त शुभ रहेका छन्। यो भयो वृश्चिक राशि भएका व्यक्तिहरूका लागि 2083 सालको वार्षिक राशिफल। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया भने अवश्य पनि दिनुहोला। साथै हजुरहरूको राशि कुन हो र यो भिडियो हजुरहरूले कुन कुन स्थानबाट हेरिरहनु भएको छ कृपया अवश्य पनि कमेन्ट गर्न भने नभुल्नुहोला। भन्दै म यस ओमकार टेलिभिजनको प्रवर्तक कार्यक्रम सञ्चालक पण्डित आयुष निरौला पनि हजुरहरूका सामुबाट म आजका लागि बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। ओमस्तु। जय श्री राधे, जय श्री कृष्ण।